अगाडि बढाउन चाहन्छु र प्रेम राई बचाउ अभियान सम्बन्धी प्रश्न पारिदिन हुन प्रवासी मञ्चका सल्लाहकार रामकृष्ण घिमिरेज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालकजी। जिफन्ट सहयोग समूह साउदी अरबको आयोजनामा आज पत्रकार सम्मेलन प्रमुख अतिथि समाजसेवी दिदी तमुदी सङ्घ तमुदीका केन्द्रीय सदस्य दिदी र हाम्रा जिफन्टका सक्रिय संयोजक र राज तामाङजी र सम्पूर्ण एकमुष्टमा सम्पूर्ण समाजसेवी संस्थाका प्रतिनिधि, पत्रकार मित्रहरू र प्रवासी दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण प्यारा प्यारा देशको लागि केही गरौँ, आर्थिक सहयोग नभए पनि मजदुरी गरेर पनि केही गरौँ भन्ने जोसका जाँगरका साथ विदेश आएर मजदुरी गरेर रिमिटेन्स भित्राउनको लागि, देश चलाउनको लागि अहिलेसम्म जागरुक हुनुभएका सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट हार्दिक लाल अभिवादन टक्राउँछु। जिफन्ट भन्दाखेरि जिफन्टको बारेमा भनिरहनु पर्ने छैन, किनभने जिफन्ट भनेको जहिले पनि नेपाली मजदुर पीडित लगायत सम्पूर्ण दुःखमा परेका साथीहरूलाई, नेपालीहरूलाई आफूले खाइ नखाए पनि उहाँहरूलाई उद्धार गर्नलाई, सहयोग गर्नलाई लडिरहने, हिँडिरहने, पञ्चायती कालदेखि नै भूमिगत रूपमा पनि सहयोग गर्दै आएको ट्रेड युनियन महासङ्घ जिफन्टमा म पनि 42 सालदेखि लाग्दै अहिले पनि जिफन्ट मार्फतै म पार्टीमा पनि लागिरहेको छु। र साउदी अरबमा पनि विशेष गरी भन्दा जिफन्टका तमाम साथीहरू राज तामाङ लगायत हाम्रा एकदम जागरुक भएका साथीहरू आफ्नो अमूल्य समयलाई लिएर आफ्नो कामलाई काम सिद्ध्याएर आफ्नो रेस्ट र परिवारको लागि दिने समयलाई केही गरौँ भनेर लागिरहनु भएको छ। उहाँहरूलाई एक बार फेरि पनि म मेरो र मेरो संस्थाको तर्फबाट हार्दिक लाल अभिवादन र विशेष गरी धन्यवाद दिन चाहन्छु। प्रेम बचाउ अभियानमा उहाँहरू लागिरहनु भएको छ। त्यसै गरी हाम्रो संस्थाले पनि उहाँहरूको लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। हामी पनि लागिरहेका छौँ। सम्पूर्ण अझ मलाई लाग्दछ जात जाति धर्म विभेद नगरिकन हामी नेपाली हौँ भन्ने हिसाबले, हामी नेपाली हौँ भन्ने, नेपाल आमाका एक सन्तान हौँ भन्ने तरिकाले सम्पूर्ण नेपालीहरू लागेर एक थोप्पा थोप्पा बनाएर सागर बन्छ भन्दाखेरि हामीले एक एक रियाल उठाए पनि आज साउदी अरबमा 3,50,000 भन्दा बेसी नेपालीहरू हुनुहुन्छ भने एक महिनामा एक एक रियाल उठाउँदाखेरि पनि 3,50,000 उठिरहेछ। त्यो पैसाले धेरै नेपाली हाम्रा अन्जानमा यहाँ जेलमा सडिरहनुभएका, जेलमा बसिरहनुभएका, आफ्नो परिवारलाई सम्झेर रोइरहनुभएका, आँसु बगाइरहनुभएका नेपाली दाजुभाइहरूलाई सहयोग गर्न हामी सक्छौँ। त्यो हाम्रो लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नको लागि सम्पूर्ण संस्थाका साथीहरू, नेपाली दाजुभाइहरू र प्रवासमा बसेर बस्नुभएका आफ्ना नेपालप्रति माया गर्ने दाजुभाइहरूको एक झिक्का भएर लाग्नुभयो भने अवश्य पनि पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु र त्यो गर्नलाई तपाईँ हाम्रो हातेमालो चाहिन्छ भन्ने कुरा पनि विश्वास गरेको छु। र विशेष गरी त हामीहरू एक भएर सरकारलाई पनि केही गरौँ, सरकारसँग पनि हामीले गएर आफ्नो श्रम गर्दाखेरिको हाम्रो जुन एउटा कोष छ, त्यो कोषलाई सम्पूर्ण संस्था एउटाले मात्रै होइन, सबै संस्थाहरूलाई चाहिँ आवाज उठाएको खण्डमा केही त्यहाँबाट लाभ हुन्छ भन्ने आशा पनि लिएको छौँ। त्यसको लागि अब हेर्दै जाउँ, केही गर्ला। अहिलेको नयाँ सरकारले राम्रा राम्रा कुरा ल्याएको छ, त्यो पनि हामी आशा गरौँ, त्यो पनि परिवर्तित होला भन्ने विश्वास गरेका छौँ। प्रेम बचाउ अभियानमा प्रवासी नेपालीमा साउदी अरबले पनि सहयोग गर्नको लागि प्रतिबद्धता व्यक्त गरेको छ। हाम्रो मिटिङमा सकेको सहयोग गर्ने र सम्पूर्ण देश बाहिर देशमा भएका साथीहरूलाई आवाज उठाउनको लागि र सहयोग गर्नको लागि उहाँहरू लागिरहनु भएको छ र विशेष गरी हामी पनि लागिरहेका छौँ। यो विश्वास दिलाउन चाहन्छु म मेरो तर्फबाट, सरकारको तर्फबाट। अहिले एकछिन यो आज जिफन्टको साथीहरूले यहाँ मात्रै होइन, देशमा, देश बाहिर, नेपालमा पनि आफ्नो मजदुरी पेसामा एक्सिडेन्ट परेर होस्, कुनै पनि उसबाट केही भएका साथीहरूलाई घरमै गएर उहाँहरूलाई अहिलेसम्म पनि सहयोग गरिरहनु भएको छ। जिफन्ट भनेकै मलाई लाग्छ, जिफन्ट भनेकै मलाई 100% म विश्वास दिलाउन भनेकै मलाई 100% म विश्वास दिलाउन चाहन्छु। जिफन्ट भनेकै तपाईँ हाम्रो संस्था हो, यो कसैको होइन, यसले न जात जाति धर्म केही भन्दैन। त्यसै गरी हामी एक भएर लागौँ, एक भएर अघि बढौँ। प्रेम बचाउ अभियानमा सबैको हातेमालो हातेमालो गरेर अघि बढौँ। एक एक रियाल उठाएर पनि गर्न सकिन्छ भन्ने आशा गर्दा सबैलाई आह्वान गर्न चाहन्छु। र म प्रवासी नेपाली मञ्चको तर्फबाट र मेरो तर्फबाट पनि सकेको सहयोग गर्न चाहन्छु। र मैले केन्द्रमा पनि र लगायत सबै साथीहरूलाई पनि हामीले आह्वान गरेका छौँ। अवश्य पनि हाम्रो तर्फबाट सहयोग हुन्छ, सहयोग गरिरहेका छौँ। हामीले पनि त्यसप्रति विश्वास अगाडि बढिरहेका छौँ। र अलिकति म गर्न चाहन्छु, हामीले हिजो अस्ति मात्रै सीता माझीको सहयोगको लागि मैले मात्र नभएर हाम्रो सम्पूर्ण प्रवासी नेपाली मञ्च साउदी अरबको तर्फबाट उहाँलाई उद्धार गर्नलाई लागेको खर्च हामी बिहोर्छ, हाम्रो संस्थाले बिहोर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। त्यस प्रतिबद्धता बापत हामीले जिफन्टका राज तामाङ र हाम्रो साथीहरूसँग सल्लाह गरेर उहाँहरूको सक्रियतामा उहाँहरू हाम्रो दुईजनाको एउटा चाहिँ कोर्टमा चाहिँ उहाँलाई उद्धार गरेर ल्याइएको छ। त्यो पैसा म यही सबैको समूहमा सबैको तर्फबाट राज तामाङलाई जिफन्ट सहयोग समूह साउदी अरबलाई हस्तान्तरण गर्न चाहन्छु। राज तामाङलाई एकछिन यता आएर यो पैसा लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो सीता माझीको लागि उद्धार गर्नको लागि लागेको खर्च हो, जो उहाँ गाडी लिएर जानुभएको थियो हाम्रो त्यो एउटा उसमा, त्यो खर्चको लागि चाहिँ यो हामीले प्रतिबद्धता ल्याएको। यो प्रवासी नेपालीमा साउदी अरबको तर्फबाट यो खर्च हस्तान्तरण गर्न चाहन्छु राज तामाङ जिफन्ट सहयोग समूह साउदी अरबलाई। यस्तै गरी एउटा मात्रै संस्था होइन, धेरै संस्थाले महिला उद्धारको लागि खर्चहरू बेहोरेको छ। यो कुमार सङ्घ भयो, मगर सङ्घ भयो, सम्पूर्ण यहाँ धेरै संस्था छ। त्यसै गरी सबै आउँ महिला दिदीबहिनीहरूलाई यहाँ आउनुबाट मूल जुन मूल फुट्ने मूलै बन्द गर्नको लागि अब आवाज उठाउनुपर्नेछ। तपाईँहरू अघि बढ्नुपर्नेछ। तपाईँ हाम्रो आवाज नै त्यो मूल रोक्नलाई, त्यो बाँध बाँध्नलाई एउटा चाहिँ जटिल, एउटा चाहिँ राम्रो एउटा चाहिँ सन्देश हुनेछ भन्ने आशा गर्दै यस्ता महिलाहरू अब आउने दिनहरूमा हाम्रो अगाडि नपर्नुन्। नेपालमै केही गर्नको लागि मूल नै बन्द गरौँ र प्रेम बचाउ अभियान मात्र नभएर धेरै प्रेम राईहरू जेलमा छन्। 300 समथिङ 319 20 कति छन्, अब अनेकौँ मुद्दाहरू परेर जेलमा बस्नुभएको छ। उहाँहरूको लागि पनि तपाईँ हाम्रो तर्फबाट र तपाईँ हाम्रो तर्फ लगायत सरकारलाई, नेपाल गभर्मेन्टलाई, श्रम विभागलाई, परराष्ट्र मन्त्रालयमा र कूटनीतिक विभागबाट कानुनी रूपमा पनि आवाज उठाउँ भन्दै म यो छोटो शब्द यहाँ टुङ्गाउँछु। हस् त, धन्यवाद। लाल सलाम।
धन्यवाद। प्रवासी मञ्चका सल्लाहकार कमरेड रामकृष्ण घिमिरेज्यू, उहाँले आफ्नो संस्थाको तर्फबाट हाम्रो संस्था जी फन्डलाई आफूले उठाएको रकम हस्तान्तरण गरेर अथवा प्रेम राई अभियानमा सक्रिय भएर लाग्ने कुरा राखेर जानुभयो। अब हामी।